माननीय सभामुखज्यू, यो कर्णाली हाम्रो बैठकमा कर्णाली प्रदेश बीउ बिजन सम्बन्धमा व्यवस्था गर्न विधेयकको सैद्धान्तिक छलफलमा छौँ हामी। यो सैद्धान्तिक छलफलमा कतिपय यसभित्र विधेयकभित्र भएका कुराहरू त हामी अब संशोधनको प्रक्रियामा छलफल गर्ने नै छौँ र सैद्धान्तिक छलफल गर्नको लागि हाम्रो यो बैठकले के अरे सर्वसम्मत पास पनि गरिसकेको छ। त्यस कारणले बाँकी यसका भित्रका कुराहरूमा चाहिँ हामी त्यहाँ छलफल गरौँला नै। र मैले अहिले यहाँ विशेष गरेर दुई तिनवटा यो डेटाहरू राख्न खोजेँ। हाम्रो राष्ट्रिय जनगणना 2078 अनुसार हाम्रो चाहिँ 306 हाम्रो कर्णाली प्रदेशको घरधुरी 3,66,255 भन्ने छ र हाम्रो कृषि गणना 2078ले के भन्यो भन्दा 3,02,640 घर परिवार कृषिमा आश्रित छन् भन्यो। हाम्रो टोटल जनसङ्ख्या त्यो छ र आश्रित छन् भन्यो। यतातिर हेर्दा हाम्रो के छ भन्दा अहिले कर्णाली प्रदेश 79-80सम्मको चाहिँ नेपालको समग्र प्रति व्यक्ति आयबाट हेर्दा कर्णाली प्रदेशको प्रति व्यक्ति आय 997 अमेरिकी डलर छ। त्यो चाहिँ कर्णाली प्रदेश सातवटा प्रदेशमा कर्णाली प्रदेश सातौँ स्थान के अरे छैटौँ स्थानमा पर्छ। र हाम्रा कतिपय कर्णाली प्रदेशका दस्तावेजहरूमा पनि हामीले के कुरा उल्लेख गर्यौँ भन्दा हाम्रो बहुआयामिक गरिबी कति छ भन्दा 39.50 लगभग 40% छ। निरपेक्ष गरिबी रेखा पनि कति छ भन्दा 26.69% छ भन्यौँ हामीले चाहिँ। यो हाम्रा केही तथ्याङ्क हुन्। मैले यो छोटकै दुईवटा तथ्याङ्क किन राखेँ भन्दा कुनै पनि प्लानहरू भन्दा, कुनै पनि ऐनहरू भन्दा, कुनै पनि कार्यक्रमहरू भन्दा पहिला तथ्यमा, डेटामा डेटा लग्ने, त्यसपछि त्यसको विश्लेषण गर्ने, त्यसपछि प्लान बन्ने र कानुन बन्ने होलान्। आवश्यकतामा प्लान र कानुन बन्लान्, पहिला त त्यसको डेटा चाहिने होला। यी डेटाहरू हुन हाम्रा चाहिँ। त्यसो भएको हुनाले यो डेटामा लिएर हामीले हेर्दा अब यो अहिले हाम्रो चाहिँ देखिन्छ के भन्दा हाम्रो चाहिँ 3,02,640 घर परिवार कृषि क्षेत्रमा आश्रित छ। त्यस कारण हामीले अहिले अगाडि हामीले के भन्यौँ भन्दा त्यस कारण कर्णाली समृद्धिको परियोजना मार्फत हामीले चाहिँ कृषि र वन क्षेत्रमा रोजगारी सृजना गर्नको लागि त्यो कार्यक्रम आवश्यक छ भनेर विगतमा भन्यौँ। मैले यो डेटालाई लिएर भने मलाई लाग्छ अहिले यो ऐन विधेयक पनि त्यतातिर अलिकति निर्देशित पनि होला। हाम्रो गरिबी बढी छ, हाम्रा धेरैभन्दा धेरै जनसङ्ख्या चाहिँ कृषिमा आश्रित छ। त्यो कृषिमा आश्रित भएको जनसङ्ख्यालाई गरिबीबाट उठाउनको लागि, रोजगारी सृजना गर्नको लागि हाम्रो कृषि क्षेत्रलाई उन्नत बनाउनको लागि यसको बिउलाई नै, कृषि क्षेत्रको बिउ बिजनलाई नै हामी चाहिँ नियमन गरौँ, यसको प्रमाणीकरण गरौँ, प्रयोगशालामा लिएर परीक्षण गरौँ, प्रमाणपत्र दिउँ र उत्पादन बढाउँ। त्यसो गर्दा यहाँको चाहिँ होला भन्ने होला। त त्यसो गर्दा एकातिर आउँछ के देखिन्छ भन्दा बजेट विनियोजनको हिसाबमा हेर्दा, यसका चाहिँ कार्यक्रमबाट हेर्दा हामी पछाडि छौँ। डेटाले हामीले एकातिर भन्छ, डेटाले तथ्यले एकातिर भन्छ, हामी प्लानिङमा अर्कोतिर छौँ। भलै हाम्रो चाहिँ यो कर्णाली समृद्धि परियोजनाको बारेमा चाहिँ अब कानुन बन्ने भन्ने कुरा चाहिँ हाम्रो माननीय मुख्यमन्त्रीज्यूले चाहिँ राख्नुभएको छ, बन्ला पनि। मैले यति कुरा राखिसकेपछि मैले यहाँ चाहिँ विषयवस्तु कता लिन खोजेको भन्दा अब हामी यो बिउ बिजनको क्षेत्रमा मात्रै हो कि त हामीले अरू क्षेत्रमा पनि हामीले कहाँ अगाडि बढाउने हो त? त्यो भनेको कर्णाली अर्ग्यानिक भन्यौँ हामीले। योभन्दा पहिलेको सरकारमा पनि आयो कर्णाली अर्ग्यानिक बनाएर कर्णाली अर्ग्यानिक कर्णाली बनाउने भन्यौँ। भन्दा कृषि उत्पादनको क्षेत्रलाई अर्ग्यानिक बनाउने भन्यौँ हामीले। अर्ग्यानिक बनाउनको लागि किन आवश्यकता भयो त भन्दा हामीसँग ठुलो जमिन छैन, जुन ठुलो जमिनमा हामी चाहिँ ठुलो भोल्युममा चाहिँ उत्पादन गर्न सक्दैनौँ, कृषि उत्पादन गर्न सक्दैनौँ। हाम्रो सानो भोल्युममा उत्पादन भएको उपजलाई त्यसको मूल्य वृद्धि गर्ने, मूल्य वृद्धि गर्ने, मूल्य वृद्धि गर्ने भनेको त्यसलाई अर्ग्यानिक सर्टिफाई गरेर अगाडि बढाउने भन्यौँ। त्यस कारणले कर्णालीलाई हामीले चाहिँ अर्ग्यानिक कर्णाली भन्यौँ। यद्यपि यो कुरा चाहिँ हेर्दा समग्र कर्णालीभरि हामीले फेरि एकातिर उत्पादन पनि बढाउनु छ भन्नाले उत्पादन भएको वस्तुको मूल्य मात्रै होइन, उत्पादन पनि बढाउनु छ। यस कारणले आवश्यक के पनि होला भन्दा उत्पादन बढाउनलाई त्यो फेरि मल के अरे आधुनिक कृषि मलको पनि अथवा कृषि औषधि विषादीहरूको पनि प्रयोग गर्नु पर्ला होइन। तर फेरि यो पनि त्यो सँगसँगै आवश्यकता छ। त्यस कारणले अब यी प्लान एकातिर हाम्रा चाहिँ यसलाई चाहिँ भएका उत्पादनलाई चाहिँ हामीले अर्ग्यानिकरण कसरी गर्न सक्छौँ, हामीले अहिलेको आवश्यकता यो पनि छ।
मलाई लाग्छ यी कतिपय विषयवस्तुहरू कता जोडिन्छ भन्दा यतातिर आउँदाखेरि समग्र हाम्रो प्लानिङमा, समग्र हाम्रो चाहिँ छलफलमा यी विषयवस्तु जोडिन्छन्। अहिले यो बिउ बिजन सम्बन्धी आएको छ, यद्यपि यसका चाहिँ प्रयोगशाला कसरी गर्ने, यसको निरीक्षण कसरी गर्ने, नियमन कसरी गर्ने भन्ने कुरा यसभित्रका व्यवस्था गरिएका छन्। ती विषयमा त हामी छलफल गरौँला नै। प्रयोगशाला चाहिँ स्थानीय निजी तहलाई दिने अथवा प्रदेश आफै सरकारले गर्ने अथवा चाहिँ त्यो परीक्षण चाहिँ नियमन बनाउने गर्नलाई हामीले एउटा छुट्टै संरचना खडा गर्ने नगर्ने भन्ने विषयमा हामी छलफल गरौँला नै। त्यो हामी त्यसको चाहिँ यो के अरे संशोधनको प्रक्रियामा छलफल गरौँला। तर मैले अहिले यहाँनिर भन्नु खोजेको कुरा के हो भन्दा हामी कहीँ कतै ऐनहरू, कतिपय ऐनहरू अहिले पनि हामी हेर्छौँ, हाम्रा धेरै जस्तो ऐनहरू कार्यविधि नियमावली बनेका छन्। ऐन र नियमावलीहरूले चाहिँ जति मात्रामा चाहिँ बनिसकेपछि त्यसलाई कार्यान्वयन जान्छन्, त्यो कार्यान्वयन जाने प्रक्रियामा हाम्रो अलिकति अपुग पनि भएको छ। यस कारणले अब हामीलाई त के पनि हेर्न आवश्यक छ भन्दा हामीले हाम्रा बनेका ऐनहरूलाई, योभन्दा अगाडि बनेका ऐनहरूलाई कसै कार्यान्वयनमा लैजान्छौँ भन्ने पनि होला। र अन्तमा म के कुरा राखौँ त भन्दा अस्ति भर्खर पनि मैले राखेको थिएँ, हाम्रो चाहिँ असिना पीडितको बारेमा सम्बन्धित मन्त्रालय भएको नै मैले कुरा थपिहालेँ। यो उहाँले चाहिँ हाम्रो आर्थिक मन्त्रालयमा के अरे मन्त्रालयमा गएको छ मात्रै भन्ने भयो, त्यो चाहिँ हुन्छ कि हुँदैन भन्ने कुरा अहिले पनि रह्यो। त्यस कारणले म फेरि यो कुरा अन्तमा थोरै भए पनि यति कुरा राख्दै म मेरो बनाले अन्त गर्छु। हस्, धन्यवाद।